आजको कार्यक्रमको बारेमा थाहा पाउनुभयो भने, कार्यक्रम भन्नाले आजको यो ओरिएन्टेसन क्लासबाट चाहिँ तपाईँले के जान्नुहुनेछ त, केआइआइपी यो सायोथङ्गा प्रोग्राम, साजन फ्याङ्गा भनेको के हो, छङ्गा अनि सुङ्गान फ्याङ्गा भनेको के हो भन्ने विषयमा तपाईँले विस्तृत जानकारी लिनुहुनेछ। कसरी दिन सकिन्छ, कति बेला खुल्छ, कहाँ खुल्छ भन्ने विषयमा जान्नुहुन्छ। अनि यो परीक्षा चाहिँ दुई तरिकाले हुन्छ है। एउटा चाहिँ सिबिटीको माध्यमबाट परीक्षा दिन सकिन्छ भने अर्को हो पिबिटीको माध्यमबाट परीक्षा दिन सकिन्छ। सिबिटी भनेको कम्प्युटर बेस्ड टेस्ट भयो, पिबिटी भनेको पेपर बेस्ड टेस्ट। दुई तरिकाबाट चाहिँ तपाईँहरूले परीक्षा दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो परीक्षाको बारेमा तपाईँले जानकारी लिन सक्नुहुनेछ। कसरी चाहिँ परीक्षा दिन सकिन्छ, त्यस पछाडि कहिले कहिले फर्म खुल्छ, फर्म खुलेको कसरी थाहा पाउने भन्ने विषयमा तपाईँहरूले जानकारी लिनुहुनेछ। त्यसपछि 2025 सालको परीक्षा तालिकाबारे जानकारी, यो त तपाईँहरूलाई अब नयाँ भएको भएर चाहिँ अलिकति थाहा नभएको मात्रै हो, नत्र भने यो सार्वजनिक पहिले भइसकेको हुन्छ। तपाईँहरूलाई चाहिँ यो टाइम टेबलको बारेमा अब चाहिँ आउने तपाईँले इक्जाम चाहिँ कहिले दिन सक्नुहुन्छ, कुन कुन टाइममा चाहिँ तपाईँले परीक्षा दिन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। त्यसपछि गएर केआइआइपी लेभल टेस्ट कक्षा सम्बन्धी विस्तृत जानकारी भन्नाले अहिले हाम्रो जो अहिले सञ्चालन हुँदैछ नि 9TH, यो भनेको तपाईँहरू भनेको चाहिँ 9TH batch हो। योभन्दा अगाडि 8वटा क्लासहरू हामीले सञ्चालन गरिसकेका छौँ। हो, यो 9 क्लास मध्येमा तपाईँहरूको ब्याचमा चाहिँ त्यो कक्षाको बारेमा, कक्षा कहिलेदेखि सुरु हुन्छ, फी कति लाग्छ, त्यसपछि गएर टिचर को हो, को सरले तपाईँहरूलाई पढाउनुहुन्छ, क्लास लिइसकेपछि चाहिँ तपाईँहरूले के के चाहिँ सेवा सुविधाहरू उपलब्ध हुन्छ, तपाईँहरूले के के उपलब्ध पाउनुहुन्छ भन्ने विषयमा चाहिँ यसको बारेमा जान्नुहुनेछ है। त्यसपछि गएर यो क्लास लिइसकेपछि चाहिँ तपाईँले के थाहा पाउनुहुन्छ भन्दा कक्षा लिनुभन्दा अगाडि आफूमा लागेका जिज्ञासा मेटाउन भन्ने छ। मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ, मैले चाहिँ लगभग नर्मल्ली मैले एकदम छिट्टो सकाउने प्रयास त गर्नेछु मेरो आफ्नै हेल्थ प्रब्लमले गर्दाखेरि, तर नर्मल्ली 1 घन्टा चाहिँ लाग्न सक्छ है। तपाईँहरू 1 घन्टासम्म धैर्य भएर मजाले सुन्नुभयो भने तपाईँले कसैलाई केआइआइपीको बारेमा सोध्नु पर्दैन। तपाईँ यस्तो मान्छे हुनुहुन्छ कि अरूलाई सिकाउने मान्छे हुन सक्नुहुन्छ, तर तपाईँले राम्रोसँग सुन्नु भएन, गाजङ गुजुङ गर्नुभयो अथवा चाहिँ तपाईँको बिचमा फोन आइदियो अथवा चाहिँ उता साथीहरूले चाहिँ अब सन्डे आज त खासै त्यस्तो छैन होला, मैले स्याटरडे नाइट गर्थेँ प्रायः जसो, सन्डे नाइट गर्नुको कारण के हो भने भोलिपल्ट ड्युटी हुन्छ, धेरै हल्ला खल्ला हुँदैन भनेर चाहिँ मैले आज चाहिँ तपाईँहरूको यो कार्यक्रम चाहिँ कहिले बनाएको त सन्डेमा पारेको है। यसो सन्डे स्याटरडे भइदिएको भए चाहिँ हल्ला गर्ने, बाहिर अरू अरू चाहिँ साथीभाइहरू ग्यादरिङ हुने भइदियो भने तपाईँहरूले राम्रोसँग नसुन्नु भएछ भने पनि केही थप जिज्ञासा छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा अन्तिममा राख्न सक्नुहुनेछ। सुरुमा चाहिँ तपाईँले आफ्नो अहिले चाहिँ के गर्नुहोस् भन्दा मैले दिएको क्लास चाहिँ एकदम ध्यान दिएर सुन्नुभयो भनेपछि त्यस्तो तपाईँको जिज्ञासा सकेसम्म हुँदैन है। अनि म थोरै मेरो परिचय दिन्छु तपाईँहरूलाई। मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ ओमलाल ओली है। यो ओमलाल ओली भएको भएर नै मैले ओली एजुकेसन सेन्टर भन्ने छ। यो चाहिँ हाम्रो यहाँ कोरियामा त अनलाइन क्लास हुन्छ, तपाईँको केआइपीको हुन्छ, टपिकको क्लासहरू हुन्छ। अनि यो चाहिँ विशेष गरी हामीले नेपाललाई फोकस गरेर नेपालमा हुने इपिएसका इक्जामहरू बनाउने, इपिएसबाट अनलाइन मार्फत चाहिँ हामीले सेवा सुविधाहरू दिने गर्छौँ। योभन्दा अगाडिका तपाईँले हाम्रो चाहिँ प्रोफाइलहरू चेक गर्नुभयो भने त्यो डिटेलहरू पाउनुहुन्छ है। घर चाहिँ मेरो रुकुम पश्चिम हो। तपाईँहरू कोही चाहिँ अब रुकुम पश्चिम, कर्णाली प्रदेश अथवा चाहिँ राप्ती भित्रको चाहिँ पर्नुहुन्छ भने तपाईँ आफ्नै मान्छे हुनुहुन्छ, नेपाली सबै आफ्नै मान्छे हो है। फेरि त्यहाँ मात्रै आफ्नो हो भन्नुभयो भन्ने हुँदैन कि। मेरो बसाइ चाहिँ ख्याङ्गिदो आन्सङसी फेन्थेक नजिकै बस्छु। तपाईँहरू चाहिँ यतातिर कोही हुनुहुन्छ भने नजिकै हुन्छ तपाईँ हाम्रो बसाइ। म 2017 सालमा चाहिँ कोरिया प्रवेश गरेको थिएँ भने यो चाहिँ ओलिज एजुकेसन सेन्टरको सञ्चालक मैले संस्थापक आफै हो अनि म्यानेजमेन्टको काम मैले गर्छु है। संस्थामा हेर्ने हो भनेपछि चाहिँ म यो राप्ती समाज दक्षिण कोरियाको निवर्तमान अध्यक्ष, योभन्दा अगाडि अध्यक्ष थिएँ। अनि कर्णाली प्रदेश समाज दक्षिण कोरियाको सल्लाहकार र एनसिसी कोरियाको चाहिँ सल्लाहकार पनि हुँ। संस्थागत र सामाजिक सङ्घ संस्थाको आधारमा हेर्ने हो भने त्यसपछि अब पढाइको हिसाबमा पढाइ भन्नु पर्दाखेरि चाहिँ तपाईँको यहाँको चाहिँ मैले यो केआइआइपीको सिमुवासम्मको अध्ययन सकाइसकेको छु। दोभाषेको भोलि रिजल्ट आउँदैछ है, यो कोरियन ल्याङ्ग्वेज सम्बन्धीको कुरा गर्नुहुन्छ भने। अनि त्यसपछि म चाहिँ यो थामुनुवा खोङदो थामुनुवा खाजोक सेन्थमा चाहिँ सन्डे र स्याटरडे त्यहाँ तपाईँहरूले तपाईँका समस्याहरू समाधान गर्नको लागि चाहिँ जाने गर्छु। तपाईँहरूले जस्तै आइडी बिग्रियो अथवा तपाईँलाई चाहिँ केही आइडियाहरू आएन, तपाईँहरूलाई चाहिँ केही प्रब्लमहरू उत्पन्न भयो भने ती समस्या समाधान गर्न सकिने प्रयासको लागि चाहिँ मैले थामुनुवा सेन्थमा काम गर्छु है, सन्डे शनिबार र आइतबार चाहिँ।
अब हाम्रो यो प्रशिक्षक भनेर तपाईँहरूलाई शिक्षकको परिचय पनि दिनु पर्यो, को सरले पढाउनुहुन्छ भन्ने विषयमा। निराजन सर हजुर आउनु उपस्थित भइसक्नु भएको छ होला, माइक अन गरेर तपाईँको इन्ट्रोडक्सन आफै दिनुहोस् ल।
हेलो, नमस्कार सबैजनालाई। म चाहिँ निराजन ढकाल। अहिले एकैछिन बाहिर भएर मैले भिडियो चाहिँ अन गरिनँ है। म चाहिँ कोरियामा लगभग 2015देखि बस्दै आइरहेको छु। अब लगभग 10 वर्ष भयो मेरो है। घर चाहिँ मेरो हेटौँडा। अहिले चाहिँ म हजुरहरूलाई थाहा होला धेरैजनालाई, जेबी ब्याङ्क भन्छन्, छनबुक कार्यरत छु। त्यसपछि युनिभर्सिटी चाहिँ अब काम सकिन थालेको छ। छनबुक थ्याक पहिलेबाट एक वर्ष अगाडिदेखि नै हामीले उमलाल सरसँग सहकार्य गरेर यो उली एजुकेसनबाट गर्न थालेका थियौँ। यो वर्ष चाहिँ मैले क्लास गराएको थिइनँ र यो बिचमा चाहिँ एउटा क्लास गराउनको लागि चाहिँ हुनुभयो भने पक्कै नै क्लास कोरियन ल्याङ्ग्वेजमा चाहिँ सबै अब टपिकको पनि अब मैले वर्षै पछि एक्जाम दिइरहन्छु। मेरो सायद नेटवर्क बाहिर भएकोबाट त्यति धेरै नेटवर्क आएन है। अहिलेलाई यति नै गरेँ, पछि फेरि इन्ट्रोडक्सन गरौँ है त।
तपाईँहरूले धन्यवाद। तपाईँहरूले सुनिसक्नु भएको छ होला, सरको चाहिँ अलिक बाहिर भएको भएर त्यति राम्रोसँग सुन्दैन। तपाईँहरूलाई मैले यहाँ देखाइदिएको छु सरको परिचय पनि। सरको नाम चाहिँ निराजन ढकाल, घर हेटौँडा हो है। अनि युनिभर्सिटी चाहिँ सरले स्टडी गर्ने युनिभर्सिटी भनेको छनबुक देहाक्यो, अनि जेबी ब्याङ्कमा काम गर्नुहुन्छ, छनबुक उन्याङ भनेर तपाईँलाई थाहा होला होइन। 2015 सालमा कोरिया प्रवेश गर्नुभएको, अहिले चाहिँ मास्टर डिग्री गर्दै हुनुहुन्छ एमबिएमा। अनि उहाँको चाहिँ टपिक 6 लेभल अनि केआइआइपी उहाँले पनि सीमासम्मको अध्ययन सकाइसक्नु भएको छ है त। तपाईँहरूले त्यो मैले देखाइदिएको थियो, त्यति हेर्दाखेरि थाहा पाइसक्नुहुन्छ। अनि अब म तपाईँहरूलाई, अब तपाईँहरूको अब हाम्रो कुरा सुन्नुभयो, अब चाहिँ तपाईँले जान्नुपर्ने र सिक्नुपर्ने कुराहरू छ है। तपाईँले स्क्रिनसट गरेर राख्छु भन्दा पनि राख्न चाहिँ मिल्छ, तपाईँले खासै फरक पर्दैन, कपिराइट लाग्दैन है त। तपाईँहरूलाई आफ्नै स्टुडेन्ट भएको भएर हामीले कपिराइट चाहिँ लगाउँदैनौँ। यहाँ हेर्नुभयो भने केआइआइपी बारे जानकारी भन्ने छ। केआइआइपी बारे जानकारीमा तपाईँहरूलाई यो केआइआइपी भनेको सर्ट फर्म हो क्या, छोटकरीमा चाहिँ यो लामो छ, Korea immigration and integration program भन्ने चाहिँ यो कोरिया इङ्ग्लिस भाषामा भनेको भएर यो पिआई अनि आइआई गरेर के लिएर चाहिँ केआइआइपी बनाएको हो। कोरियन भाषामा चाहिँ यसलाई के भनिन्छ त भन्दा सावेथोङ्गा प्रोग्राम भनेर भनिन्छ है। प्रोग्राम लेखेको हुन्छ, हामी प्रोग्राम भन्छौँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यो कोरियनले पनि बुझ्छन् त्यति भन्नुभयो भने है। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि अत्यागमन, जो कि यो क्लास कसले बनाउँछ भन्दा इमिग्रेसनबाट चाहिँ सञ्चालन हुने कक्षा हो। यो चाहिँ कोरियाको चाहिँ इमिग्रेसनले सञ्चालन गर्छ। यो कोरियाको चाहिँ मन्त्रालयबाट छुट्याएको भन्दा न्याय मन्त्रालयबाट कोरिया छुट्याएको हुन्छ र कोरियामा बसोबास गर्ने विदेशीहरूलाई कोरियाको समाजसँग अनुकूल र आत्मनिर्भर बनाउने मुख्य उद्देश्यका साथ तयार पारिएको एक सामाजिक एकीकरण शिक्षा हो। यो भनेको चाहिँ यो हो कि यसको चाहिँ फुल फर्म नेपालीमा भन्नु पर्दाखेरि चाहिँ सामाजिक एकीकरण शिक्षा भनेर भन्छ, कार्यक्रम भनेर भन्दा पनि भयो, प्रोग्राम भन्दाखेरि कार्यक्रम हो। यो के को लागि बनायो, यो किन लिइन्छ भन्दाखेरि हामीले त प्रायः जसो चाहिँ तपाईँको भिजा चेन्ज गर्नको लागि लिन्छौँ नि होइन, हामी त पोइन्टको लागि भिजा चेन्ज गर्नलाई चाहिँ यो केआइपी चाहिन्छ अरे भन्छौँ, तर वास्तवमा त्यो होइन कि स्पेसल्ली चाहिँ कोरियाको यो सरकारले चाहिँ यो बनाएको भनेको चाहिँ कोरिया बसोबास गर्ने विदेशीहरू छ, त्यो विदेशीहरू चाहिँ कोरियाको समाजसँग चाहिँ अनुकूल र आत्मनिर्भर रहोस्, उसले आफैले जेसुकै जस आत्मनिर्भर भएर काम गर्न सकोस्, अनि कोरियाको चाहिँ संस्कृति, त्यहाँ यहाँको कला संस्कृति राजनीति भूगोलदेखि लिएर हरेक कुराहरू चाहिँ उसले बुझ्न सकोस् भनेर बनाएको यो चाहिँ एउटा के हो त पाठ्यक्रम हो। तर अनिवार्य केमा चाहिन्छ त फेरि भिजा थप्दाखेरि चाहिन्छ। त्यस कारणले गर्दा हामीले सेङ्गाक हाम्रो दिमागमा चाहिँ के मात्र हुन्छ भन्दा भिजा थप्नको लागि हो भनेर मात्रै हामी सम्झिन्छौँ है। त्यति मात्रै सम्झिनु भयो भने हुन्छ, तपाईँको पोइन्ट चाहिँ प्लस पोइन्ट चाहिँ त्यहाँबाट हुन्छ। अनि केआइपी सर्टिफिकेट आवश्यकता अनुसार जीवनभरि प्रयोग गर्न सकिन्छ भन्ने छ नि, यो चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा टपिक तपाईँको म्युट गर्नुहोस् भनेर भनेको थिएँ, पछाडि जोइन भएर उहाँलाई थाहा भएन कि तपाईँहरूले म्युट गर्नुहोस् ल। तपाईँले खासै भिडियो अन गर्नु पर्दैन, यो क्लास होइन नि त, तपाईँले त शून्य क्लास ओरिएन्टेसन क्लास भएको भएर।
तपाईँहरूले जान्नु र बुझ्नु मात्रै भयो हुन्छ, तपाईँको खासै भिडियोहरू खोल्न त्यसपछि गएर म्युट अन गर्न आवश्यक छैन, रिनेम गर्न पनि आवश्यक छैन। तपाईँ जो उपस्थित भए पनि फरक पर्दैन है। यो क्लासमा चाहिँ तपाईँले बिचमा हल्ला भइदियो भने, डिस्टर्ब भयो भने, कार्यक्रम गऱ्यो भनेपछि अरूलाई फेरि अलिकति ध्यान केन्द्रित हुँदैन नि त। यो केआइआइपीको सर्टिफिकेट आवश्यकता अनुसार जीवनभरि प्रयोग गर्न सकिन्छ भन्ने छ नि, यो भनेको चाहिँ कस्तो हो भन्दा तपाईँले टपिक पढ्नुभयो भने टपिकको चाहिँ 2 वर्ष मात्रै भ्यालिड हुन्छ क्या त्यसको सर्टिफिकेटको। केआइआइपीको सर्टिफिकेटको चाहिँ भ्यालिड चाहिँ तपाईँको लाइफ टाइम हुन्छ भन्ने चाहिँ बुझ्नुभयो भने हुन्छ है। तर यो लाइफ टाइम हुनको लागि र सर्टिफिकेटले काम गर्नुको लागि चाहिँ तपाईँले लेभल 5 गर्नुपर्ने हुन्छ भनेर जानिराख्नु होला। अन्य लेभलहरूको पनि त्यसैमा स्टप गरेर राख्नुभयो भने त्यसले चाहिँ त्यो सर्टिफिकेटले काम नगर्ने भन्ने त होइन, काम चाहिँ गर्छ, तर भिजा थप्ने क्रममा चाहिँ तपाईँहरूलाई त्यो सर्टिफिकेटले चाहिँ त्यति कहिलेकाहीँ चाहिँ तपाईँको कुनै कुनै इमिग्रेसनहरूले भिजा चाहिँ नथपिदिएको छ। त्यस कारणले गर्दा यति मात्र थाहा पाउनुहोस् कि 5 लेभल चाहिँ पास गर्नुपर्ने रहेछ भनेर बुझ्नुहोस् है त। 5 लेभल पास गर्नुभयो भने तपाईँको लाइफ टाइम हुने रहेछ, मेरो सर्टिफिकेट जहाँ पनि प्रयोग गर्न मिल्ने रहेछ अनि कोरियाको चाहिँ शैक्षिक योग्यतामा पर्दो रहेछ भनेर बुझ्नुभयो भने हुन्छ। अनि यो विशेष गरी चाहिँ अब भिजा परिवर्तनमा सहयोग गर्छ भनेको जस्तै अब यसले चाहिँ भिजा परिवर्तन गर्ने बेलामा 120सम्म चाहिँ तपाईँको पोइन्ट प्लस हुन्छ, त्यस कारणले गर्दा यसको चाहिँ आवश्यकता हुन्छ। यो केआइआइपी चाहिँ त्यस कारणले पनि पढिन्छ है। अनि परीक्षामा सीमित पाठ्यक्रमबाट प्रश्न सोधिने भन्दा पास गर्न सजिलो हुन्छ। तपाईँले यो केआइआइपी पढ्नुभयो भने के हुन्छ भन्दा परीक्षा दिने बेला फेल त हुन्छन्, फेल फेरि धेरै जसो चाहिँ 4 लेभलमा फेल हुन्छन् है। मैले देखेको हाम्रो चाहिँ सेन्टरहरूमा देखेका स्टुडेन्टहरू 4 लेभलमा चाहिँ धेरै फेल हुन्छन्। तर सीमित पाठ्यक्रम भनेको चाहिँ किताबबाट मात्रै कोर्सबाट मात्रै सोध्ने भएको भएर तपाईँले राम्रोसँग पढ्नुभयो भने फेल भन्ने चाहिँ हुँदैन, तपाईँले सर सर लाएर पढ्नुभयो भने पास हुन्छ। परीक्षा दिने तरिका चाहिँ दुईवटा छ, पिबिटी र सिबिटी। साजन फ्याङ्गा चाहिँ तपाईँले सिबिटी माध्यमबाट पनि दिनुहुन्छ, पिबिटी माध्यम दुई माध्यमबाट चाहिँ परीक्षा दिन सक्नुहुन्छ। तर बिचका छन् नि जेरोमा त परीक्षा गर्नुपर्ने, 1 2 3 3 4 लेभलसम्म चाहिँ तपाईँले पिबिटी मात्र दिन मिल्छ, 5 लेभलसम्म है। तर सिमुवा दिनुभयो भने 5 लेभलको पनि तपाईँले सिमुवा गर्नुभयो, त्यसलाई चाहिँ कहिलेकाहीँ ऊ पनि भन्छ, के अरे 6 लेभल पनि भन्ने गर्छन्, उमा पनि त्यही 6 लेभल राखेको हुन्छ। त्यो चाहिँ तपाईँले सिबिटी पनि दिन मिल्छ है त। सिबिटी र पिबिटी चाहिँ प्रायः जसो साजन फ्याङ्गाबाट दिने बेलामा त सिबिटीमा पनि दिन मिल्यो, पिबिटी दिन मिल्यो, तर अरू अरू फ्याङ्गा दिनको लागि चाहिँ पिबिटी अलि ऊ नभएर सिबिटी चाहिँ केमा हुन्छ त 6 लेभलमा सिमुवामा मात्र हुन्छ भनेर जान्नुभयो भने हुन्छ। अब पिबिटी भर्सेस सिबिटीमा दिएको छ, मैले तपाईँलाई अलिकति बुझाइदिन खोजेको, अघि पनि मैले तपाईँलाई भनिसकेँ। यो सिबिटी भनेको कम्प्युटर बेस्ड टेस्ट, कम्प्युटरबाट दिने हो, तपाईँले क्लिक क्लिक पारेर दिनुपर्छ। पिबिटी भनेको पेपरमा चाहिँ हामीले नेपालमा यस्तो गोलो लगाएको थियो नि होइन, ओएमआर खादुमा चाहिँ, ओएमआरका खादुमा चाहिँ गोलो लगाएर क्या, यस्तो यस्तो गोलो लगाएर पास भएको थियो नि होइन, तपाईँहरू अलि पहिले पास हुनुभएको थियो भने हो, यसरी लगाउनेलाई पिबिटी भन्छ। सिबिटी भनेको कम्प्युटरमा दिने हो। यो कम्प्युटर दिने चाहिँ कस्तो छ भन्दा तिनवटा कोरियाको चाहिँ तिनवटा ठाउँमा मात्र, पहिला त दुईवटा मात्रै थियो, अहिले भर्खर सौलमा पनि थपिएको भएर 3 ठाउँमा छ।
क्लिक गर।
कहाँ छ भन्दा सौलमा छ है एउटा।
म्युटमा क्लिक गर।
सौलको तपाईँको छुङ्नोगुमा जानुभयो भने छुङ्नोगा सामगा त्यहाँनिर तपाईँलाई थाहा छ नि धेरै जसो होइन, त्यो जोङ्गाक नजिक के, यहाँनिर जानुभयो भने तपाईँले यहाँ सेन्टर छ। यहाँ कहिले हुन्छ भन्दा परीक्षा चाहिँ ओरियोलदेखि खुमियोल, यो चाहिँ फेङ्गिलमा मात्रै परीक्षा हुन्छ भनेर थाहा पाउनुहोस् है त। सौलको सेन्टरमा चाहिँ फेङ्गिलमा मात्रै, सन्डे र स्याटरडे हुँदैन भनेर बुझ्नु पर्यो। त्यसपछि गएर खोङम्याङमा छ। खोङम्याङ भनेको पनि सौल नजिकै गुरो नजिकमा पर्छ यो सेन्टर। यो तपाईँहरू गुरोमा सुवनबाट, वासाङबाट, आन्सानबाट चाहिँ तपाईँ, मैले म्युट गर्नुहोस् भनेर भनेको थिएँ है, तपाईँले म्युट गर्नुहोस् ल। अनि त्यहाँ हुनुहुन्छ भने तपाईँले सिबिटी परीक्षा दिन सक्नुहुन्छ है। सिबिटी यहाँ पनि के हो भन्दाखेरि चाहिँ फेङ्गिलमा मात्रै हुन्छ, शनिबार र आइतबार चाहिँ हुँदैन भनेर थाहा पाउनु होला। त्यसपछि गएर थेजन, यदि तपाईँ थेजन नजिकमा हुनुहुन्छ भनेपछि चाहिँ थेजनमा चाहिँ तपाईँको फेङ्गिलमा पनि हुन्छ, शनिबार र आइतबार पनि हुन्छ। जस्तै तपाईँहरू एग्रिकल्चरमा काम गर्नुहुन्छ, तपाईँलाई चाहिँ फेङ्गिलमा छुट्टी हुँदैन, अनि शनिबार आइतबार कहिलेकाहीँ चाहिँ एउटा आइतबार मात्रै छुट्टी हुन्छ भने तपाईँहरू थेजन गएर सिबिटी परीक्षा दिन सक्नुहुन्छ है। सिबिटी परीक्षा दिँदाखेरि र पिबिटी दिँदाखेरिको फरक के भन्छ भन्दा एउटा कुरा सिबिटीमा चाहिँ 3 ठाउँमा मात्रै दिने मिल्ने भयो। तपाईँ जस्तै छेजुतोतिर हुनुहुन्छ, अब अलि टाढा बुसानतिर हुनुहुन्छ भने त्यहाँबाट आएर दिन नपाउनु हुने भयो, एउटा कमजोरी त्यो भयो। अनि पिबिटीमा चाहिँ के घाटा हुन्छ भने पिबिटी चाहिँ तपाईँको तोकिएको समय छ। यहाँ म अहिले पछि तपाईँहरूलाई चाहिँ टाइम टेबल देखाउँछु, त्यति बेला मात्रै दिन मिल्छ र रिजल्ट पनि तपाईँको अलिकति टाइम लगाउँछ। यो चाहिँ सिबिटी दिनुभयो भने तपाईँले 3 देखि 3-4 दिनभित्रमा रिजल्ट आउँछ। टाइमिङ बचत हुने भयो। टाइमिङ बचत भन्दाखेरि चाहिँ तपाईँले गोलो लगाउनु टाइमिङ जान्छ, माउसले क्लिक क्लिक गर्नलाई चाहिँ छिटो छरितो हुन्छ है। अनि काममा भन्न खोजेको थिएँ मैले, तपाईँले चाहिँ सन्डे मात्रै छुट्टी हुने कुनै कुनै कम्पनी छ भने तपाईँले थेजन गएर परीक्षा दिनुभयो भने तपाईँले चाहिँ साउलाई चाहिँ म छुट्टी लिन्छु परीक्षा दिन जाँदैछु भन्नु परेन, तपाईँलाई काममा पनि रोकिनु परेन। छुट्टीको बेलामा कहाँ गयो साउलाई थाहा हुँदैन, तपाईँ आफै गएर मजाले परीक्षा दिएर आउन सक्नुहुन्छ है। त्यो फाइदा छ सिबिटीमा। अब यति भइसकेपछि चाहिँ पिबिटीको चाहिँ तपाईँको मैले पिबिटीको अहिले देखाइदिएँ ल, तर पिबिटीकोमा चाहिँ तपाईँको के हुन्छ भन्दा पिबिटीमा यति तोकिएको टाइमिङ हुन्छ। यो म तपाईँलाई अहिले सिकाइदिन्छु। यो तोकिएको टाइमिङ छ, त्यो तोकिएको टाइमिङमा मात्रै इक्जाम हुने भएको भएर तपाईँहरूले सिबिटीमा चाहिँ महिनामा लगभग लगभग नर्मली दुईवटा जति हुन्छ है। दुईवटा जति हुने भएको भएर चाहिँ तपाईँहरूले जति बेलामा पनि दिन मिल्छ। यदि तपाईँहरू यो सौल, फङम्याङ र यिनी यिनी नजिक हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले त्यहाँ दिन मिल्छ है। अब तपाईँहरूले हेर्नुहोस् त भनेपछि अब यहाँ गयो। अब तपाईँहरूलाई चाहिँ मैले अब एबाउट लेभल टेस्ट भन्ने छ, यो साजन फ्याङ्गा भनेर भन्नुहुन्छ नि तपाईँहरू, केआइआइपी केआइआइपी केआइपी भनेर हो। यो साजन फ्याङ्गाको बारेमा थोरै जानकारी दिन्छु। सुरुमा दिने भनेको तपाईँहरूले जस्तै अब अहिले कोरियाबाट तपाईँहरू चाहिँ नेपालबाट प्रवेश गरेको जति भए पनि तपाईँलाई एलएन कार्ड भयो भने जति बेला पनि तपाईँले परीक्षा दिन मिल्छ। जति बेला भन्नाले तोकिएको यो छ नि परीक्षा टाइम टेबल, तोकिएको टाइममा चाहिँ तपाईँले परीक्षा दिन मिल्छ। तर यसमा चाहिँ के हुन्छ भन्दा केआइआइपी लेभल टेस्ट दिने बेलामा चाहिँ तपाईँहरूले यो ऊ हुन्छ कि तपाईँको लेभल चाहिँ छुट्टिन्छ। लेभल छुट्टिन्छ भन्दाखेरि तपाईँले सुरुमा परीक्षा दिन जानुहुन्छ, परीक्षा दिन जाने बेलामा चाहिँ तपाईँहरूलाई सुरुमा अब क्लास लिनुभयो भने हाम्रो मोडल क्वेसन पनि पढाइ हुन्छ, सबै पढाइ हुने बेला तपाईँहरूलाई थाहा नै भइहाल्छ। तपाईँको कतिवटा हुन्छ भन्दा 50वटा क्वेसन हुन्छ है। सुरुमा परीक्षा दिन जाने मान्छेहरूलाई, जो कि तपाईँहरू सुरुमा परीक्षा दिन जाँदै हुनुहुन्छ भने, अनि 1 घन्टाको टाइमिङ हुन्छ। अनि यो चाहिँ मल्टिपल चोइस क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 38वटा मल्टिपल चोइस क्वेसन कोरियन भाषाबाट, कोरियन ग्रामर, कोरियन भाषाबाट चाहिँ आउँछ। भनेपछि मुनुवा भनेको कल्चरबाट चाहिँ कतिवटा क्वेसन आउँछ त 10वटा क्वेसन आउँछ। दुईवटा क्वेसन चाहिँ के आउँछ भन्दा तपाईँहरूलाई लेख्ने आउँछ है। लेख्ने भन्नाले त्यति लामो प्यासेजै लेख्ने आउँदैन कि सानो छोटो अप्सुनिदा अथवा ग्रामर छ भने ग्रामर मिलाउने त्यस्तो छोटो छोटो आउँछ। त्यति धेरै डराउनु चाहिँ पर्दैन। गर्दाखेरि चाहिँ जम्मा टोटल कतिवटा क्वेसन हुन्छन् त 55वटा क्वेसन हुन्छन्। एउटा क्वेसन बराबर 1.5 को दरले तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दा स्कोर हुन्छ है। सरी 55 होइन 50वटा क्वेसन हुन्छ है। 50वटा क्वेसन अनि 1.5 को दरले कति भयो त 75% चाहिँ तपाईँको फिल्गी भनेर भन्छ तपाईँलाई। रिडिङ भन्दा पनि राइटिङ भन्दा होइन, राइटिङमा आउँछ। कतिवटा क्वेसन रहेछ नि त टोटल चाहिँ 50वटा क्वेसन। 50वटा क्वेसन तपाईँले कति मिनटमा सकाउनु पर्यो? 1 घन्टा 60 मिनटमा सकाउनु पर्छ। त्यो सबै मिलाउनु भयो भने तपाईँको कति आउँछ त 75 पोइन्ट आउँछ है। अनि त्यस पछाडि खुसुल भन्ने हुन्छ। तपाईँले यो सकिसकेपछि फिल्गी सकाइसकेपछि चाहिँ तपाईँलाई खुसुलको पाला आउँछ। खुसुलमा चाहिँ तपाईँको के हुन्छ भन्दा रिडिङ हुन्छ, एउटा पेपर दिन्छ है। त्यो पेपरमा चाहिँ एउटा अनुच्छेद लेखेको हुन्छ क्या, अनुच्छेद भन्छौँ नि हामीले होइन, त्यसलाई पढ्न लगाउँछ तपाईँलाई। त्यो पढ्न जान्नुभयो भने त्यहाँबाट 5 पूर्णाङ्कको आउँछ। त्यसपछि त्यहाँबाट इया हागी छ त्यो बुझाइ, तपाईँले त्यो पढेकोबाट चाहिँ एउटा क्वेसन सोध्छ, त्यही क्वेसन चाहिँ तपाईँले त्यहाँबाट मिलाउनु भयो भने त्यो पनि 5 पूर्णाङ्कको है। थेवा हागी छ कुराकानी गर्ने चाहिँ अब यसमा प्रायः जसो तपाईँको कस्तो हुन्छ भन्दाखेरि मुनुवाको बारेमा, कल्चरहरूको बारेमा, तपाईँहरूको चाहिँ अब कोरियाको अन्य क्षेत्रहरूको बारेमा, जस्तै कोरियाको यजलहरूको बारेमा क्वेसनहरू माउन्देर सोध्छ है। त्यो जान्नुभयो भने 5 पूर्णाङ्कको हुन्छ। त्यस पछाडि थुतको माराहागीमा चाहिँ योमा चाहिँ प्रायः जसो बिग्यो गर्ने हुन्छ। बिग्यो गर्ने भनेको नेपाल र कोरियाको तुलना गर्ने के। नेपालमा चाहिँ जस्तै अब सुरेकी फोहोर फाल्ने तरिका र कोरियामा फोहोर फाल्ने तरिकामा के फरक छ, अथवा चाहिँ उस्तै खालको चाहिँ के के हो र फरक खालको के के हो भन्ने जस्ता क्वेसनहरू, बिग्यो गर्ने क्वेसनहरू हुन्छ। त्यो दुईवटा क्वेसन सोध्छ। त्यो क्वेसन सोध्ने बेलामा चाहिँ तपाईँको टोटल कतिवटा हुन्छ त 5वटा गर्ने बेलामा 5 × 5 गरेर 25 पूर्णाङ्कको हुन्छ है। गर्दाखेरि कति भयो त तपाईँहरूको 75 मार्क्स चाहिँ फिल्कीमा भयो, गोलो यसो लगाउनेमा दुईवटा लेख्नुपर्ने भयो है, 3 पूर्णाङ्कको त लेख्नुपर्छ, अरू चाहिँ यसरी गोलो लगाउँदाखेरि पाउने भयो नम्बर कति त 75 पूर्णाङ्कको भयो। त्यसपछि गएर 25 को चाहिँ स्पिकिङ, तपाईँको बोल्ने क्षमता खुसुल भन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ। अब यो इन्टरभ्यू दिनुभयो, परीक्षा दिनुभयो है, तपाईँको सुरुमा प्रोसेस त अब सुरुमा यो प्रोसेसमा चाहिँ तपाईँको आइडी पासपोर्ट बनाउनेदेखि लिएर अरू अरू छन्। यो आइडी पासपोर्ट अलिक तल राखेको जस्तो लाग्यो मैले, सुरुदेखि चाहिँ लगिदिएको भए तपाईँहरूलाई झन् सजिलो हुन्थ्यो। तपाईँहरूले सुरुमा आइडी पासपोर्ट बनाइसकेपछि परीक्षा सिन्चङ गर्नुपर्छ। परीक्षा सिन्चङ गरिसकेपछि यो परीक्षा दिनुहुन्छ है, तोकिएको दिनमा परीक्षा दिइसकेपछि तपाईँको लेभल छुट्टिन्छ। हेर्नुहोस्, लेभल चाहिँ कति लेभल आयो भनेर कसरी थाहा पाउने भन्दा त्यहाँ पनि लेखेको हुन्छ तपाईँको सामदाङ्गे, त्यस पछाडि गएर उति कति गरे सादाङ्गे, इदाङ्गे भनेर चाहिँ लेखेर त लेखिदिनु त रिजल्ट हेर्दाखेरि लेखिदिएको हुन्छ। तर कसरी थाहा पाउने भन्दाखेरि तपाईँले यदि अघि भएको थियो नि हाम्रो फिल्कीमा चाहिँ 75 मार्क्स थियो, तर तपाईँले 65 ल्याउनु भयो अथवा 72 ल्याउनु भयो होइन, तर खुसुल, यो खुसुलमा मारागी छ नि जो इन्टरभ्यूमा चाहिँ तपाईँले 3 भन्दा तल ल्याउनु भयो भने तपाईँको यो 72 आए पनि त्यसको चाहिँ भ्यालु 0 हुन्छ। तपाईँको लेभल कति हुन्छ त? फिल्कीमा 72 ल्याएर स्पिकिङमा चाहिँ 3 भन्दा तल ल्याउनु भयो भने तपाईँको लेभल भनेको 0 लेभल हुन्छ है। तपाईँ चाहिँ 0 लेभलमा काउन्ट हुनुहुन्छ। यदि तपाईँले चाहिँ खुसुलमा 3 भन्दा धेरै ल्याउनु भयो र फिल्कीमा गरेर टोटल चाहिँ तपाईँले 20 पूर्णाङ्क ल्याउनु भयो भने, 20 ल्याउनु भयो परीक्षा दिँदाखेरि 100मा चाहिँ 20 ल्याउनु भयो भने तपाईँको इलदाङ्गे 1 लेभल भयो है। 21 भन्दा माथि 40सम्म ल्याउनु भयो भने तपाईँको 2 लेभल भयो है इदाङ्गे। 41देखि 60 ल्याउनु भयो भने तपाईँको चाहिँ 3 लेभल भयो। अनि त्यसपछि 61देखि 80 ल्याउनु भयो भने तपाईँको चाहिँ कति भयो त? 4 लेभल भयो, 80 है। अनि 81देखि चाहिँ तपाईँले 100मा, यो 100मा चाहिँ अलिकति छ है, म अलिकति तपाईँहरूलाई प्लस भनिदिन्छु। 181देखि चाहिँ तपाईँले 85सम्म ल्याउनु भयो भने तपाईँको चाहिँ 85 भन्दा अन्डर ल्याउनु भयो भने चाहिँ तपाईँको 5 लेभल, 5 लेभलमा चाहिँ तपाईँले 70 घन्टा क्लास लिनै पर्ने हुन्छ है, क्लास लिने हुन्छ। तर तपाईँले 85 भन्दा एबभ ल्याउनु भयो, 85 भन्दा धेरै ल्याउनु भयो भने यो 70 घन्टाको क्लास नलिकन तपाईँले चाहिँ डाइरेक्ट के गर्नुहुन्छ त? छोङ्गाफ्याङ्का 5 लेभलको परीक्षा दिन पाइन्छ। त्यस कारणले गर्दा तपाईँले तयारी गर्ने भनेको क्लास नलिकन सिधै डाइरेक्ट कति त 85 एबभ ल्याउने, 5 लेभल एकै पटकमा ढङ्गै लाएर सकाउने हो। यसरी चाहिँ तयारी गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि होइन कुराकानी त? लेभल चाहिँ छुट्टियो, परीक्षामा क्वेसन कस्तो आउँदो रहेछ, परीक्षा कसरी दिन सकिँदो रहेछ, कुन कति कति कुन कुन माध्यमबाट चाहिँ परीक्षा दिन सकिँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिएँ मैले। अब तपाईँले ल्याउनु भयो, अब 5 ल्याएर तपाईँले चाहिँ के 85 भन्दा माथि ल्याउनु भयो भने त ड्याङ्ग लाएर दिइसक्नुभयो परीक्षा, होइन त? 85 भन्दा माथि ल्याउनु भयो भने सिधै 5 लेभलको परीक्षा दिनुभयो, पास हुनुभयो, तपाईँसँग सर्टिफिकेट आउँछ। सीमा गर्नु पऱ्यो भने फरक पाटो भयो, गर्नु भएन भने सक्यो तपाईँको पढाइ। एकै पटकमा साजन फ्याङ्गा दिएर 85 ल्याएर तपाईँले चाहिँ के भयो त तपाईँको केआइपी ड्याङ्ग सक्यो। तर भएन, के गर्नु, यता चाहिँ फुस्क्यो भनेपछि अब एक लेभल 0 लेभलबाट सुरु गरौँ। 0 लेभल त प्रायः आउँदैन तपाईँहरूको, तर आउँछ है। अस्ति हाम्रो तपाईँको चाहिँ तिन चारजना जतिले चाहिँ 0 लेभल ल्याएको छ, क्लास लिएर 0 लेभल ल्याएको छ। किन भन्दा यता चाहिँ 48 ल्याएको छ है, 52 जति ल्याएको छ, खुसुलमा 3 पनि ल्याएन छ क्या, 2.5 त्यस्तो ल्याएको। त्यो भएको भएर उहाँहरूको चाहिँ 0 लेभल 3जना जतिको चाहिँ 0 लेभल आएको थियो। यदि 0 लेभल चाहिँ पढ्नु पर्यो भने यसलाई चाहिँ खिचो भनेर भन्छ। यो 15 घन्टाको क्लास मात्रै हुन्छ। तपाईँ 15 घन्टा क्लास जानुभयो भने परीक्षा हुँदैन, तपाईँ सिधै एक लेभलमा जानुहुन्छ है। यो चाहिँ क्रमशः हो। फेरि माथिबाट तपाईँले चाहिँ 4 लेभल ल्याउनु भयो भने त 4 लेभलबाट पढ्ने है, फेरि यो 0बाट पढ्ने होइन नि त। मैले माथि 0 लेभल आयो भने भनेर चाहिँ तपाईँहरूलाई यो जानकारी दिएको। एक लेभल आयो तर तपाईँले एक लेभलबाटै कक्षा लिन्छु भन्नुभयो, मेरो त 2 लेभल आउला जस्तो लागेन कि तपाईँलाई। 20 भन्दा माथि त म त जाँदै नजाने जस्तो देखियो। तपाईँले चाहिँ ल्याउँदै ल्याउँदै हो मलाई गाह्रो लाग्यो, हुन्न, म त एकबाटै पढ्छु, टाइम इनफ छ तपाईँसँग, तपाईँको नजिकै सेन्टर छ, पढ्न जाने ठाउँ नजिक छ भन्ने हो भने एक लेभलबाट पढ्ने हो भने चाहिँ त्यसलाई चाहिँ छोगुप इल भनेर भन्छ है। अघि तपाईँहरूले भन्नुभएको थियो नि, यहाँ आउँछ है, छोगुप इल भन्छ। त्यसलाई परीक्षा दिने बेला चाहिँ इल्ताङ्गे फेङ्गा भनेर भन्छ। योमा चाहिँ तपाईँले 100 घन्टा क्लास लिनुपर्छ।
100 घन्टा क्लास फेरि तपाईँले त्यही मन पर्ने तरिकाले होइन कि इमिग्रेसनले चाहिँ क्लास खुल्छ। क्लास खोल्ने भनेको चाहिँ तपाईँको फेरि जति बेला पाए त्यति बेला खुल्दैन, खोल्ने टाइमिङ हुन्छ है। हेर्नुहोस् यहाँ क्लासहरू कति बेला यहाँ मैले काटेको रहेछ। खोल्ने चाहिँ तपाईँको फेब्रुअरीमा, मेमा र अगस्तमा, वर्षमा चाहिँ 3 पटक मात्रै क्लासहरू खुल्छ। त्यति बेला चाहिँ सिन्सङ गरेर पढ्ने क्लास हो यो। जति बेला पायो तपाईँले मन लागेर पढ्ने क्लास चाहिँ होइन है। त्यो भएको भएर 100 घन्टामा चाहिँ तपाईँहरूले यो 80 घन्टा, 80% भन्छ, 80 घन्टा क्लास लिनुभयो भने परीक्षामा सहभागी हुन पाइन्छ। त्यसलाई एक लेभलको परीक्षालाई चाहिँ इल्ताङ्के फ्याङ्गा भनेर भन्छ। तपाईँले चाहिँ एक लेभल पास गर्नको लागि चाहिँ के भयो त, तपाईँले एक लेभलको परीक्षा दिनुपर्ने भन्छ। परीक्षा दिइसकेपछि तपाईँले चाहिँ एक लेभल पास गर्नुहुन्छ है। एक लेभल पास गरिसकेपछि दुई लेभल आयो। अब दुई लेभल आए पनि तपाईँलाई चाहिँ यो छोगुप ई भन्छ, योमा पनि 100 घन्टा क्लास लिनुपर्छ है। 80 घन्टा क्लास लिनुभयो भने तपाईँले के गर्नुहुन्छ त, परीक्षा दिन मिल्छ। म्युट गर्नुहोस् त। बिचमा हल्ला भयो भने के हुन्छ भन्दा अरूलाई गाह्रो हुन्छ नि त। यही भएर मैले भन्न खोजेको कि तपाईँहरूले बोल्नु आवश्यक छैन नि त। अहिले बोल्ने चाहिँ प्रश्न मैले तपाईँहरूलाई अन्तिममा दिने भएको भएर पहिला चाहिँ सुन्ने काम गर्नुहोस् क्या है। अब योमा तपाईँको केही गरी लेभल टेस्ट दिएर दुई लेभल आयो अथवा तपाईँले 0 लेभलदेखि पढ्दै आएर दुई लेभल आउनुभयो भने पनि तपाईँले 80 घन्टा, 100 घन्टाको क्लास हुन्छ, 80 घन्टा लिएपछि मात्रै परीक्षा दिन पाइन्छ है। त्यसपछि परीक्षा दिइसकेपछि यहाँ पास गर्नुभयो भने के हुन्छ त, तपाईँको दुई लेभल पास भयो। दुई लेभल पास भइसकेपछि तपाईँको तिन लेभल भयो। तिन लेभलमा पनि त्यही हो। त्यहाँ यहाँ आइसकेपछि तपाईँलाई यहाँ छोगुप इल थियो, ई थियो भने यहाँ चाहिँ छुङ्गुप भनेर भन्छ है। अब योमा चाहिँ तपाईँको यो पनि 100 घन्टाको क्लास हो। 100 घन्टामा 80 घन्टा क्लास लिनुभयो भने सामदाङ्गेको परीक्षा दिन मिल्छ। पास गर्नुभयो भने तपाईँ के हुनुभयो त, 4 लेभलमा जानुहुन्छ। 4 लेभलमा गइसकेपछि यहाँ चाहिँ तपाईँहरूलाई के भन्छ भन्दा छुङ्गुप भनेर भन्छ। छुङ्गुप ई हुन्छ तर छुङ्गाप भनेर भन्छ। यहाँनिर चाहिँ अघि बिहान अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो नि, यो छुङ्गान भन्छ है, छुङ्गाप होइन कि छुङ्गाप भनेको चाहिँ यो 5 लेभलको लागि हो। छुङ्गान फ्याङ्का भनेर भन्छ है। छुङ्गान भनेको 4 लेभल भयो। हेर्नु तपाईँको 4 लेभल डाइरेक्ट आयो भने 4 लेभल यहाँबाट पढ्दा भयो कि तलबाट आएछ भने यसरी जाने हो क्या। 4 लेभलमा पनि तपाईँको 100 घन्टाको क्लास हुन्छ। 100 घन्टामा 80 घन्टा क्लास लिनुभयो भने तपाईँले परीक्षा दिन पाउनुहुन्छ है। अब यहाँ म अलिकति थप्दिएँ, यहाँनिर चाहिँ योभन्दा माथि साधन फ्याङ्गा जसरी दिनुहुन्थ्यो नि त्यस्तै गरी दिने हो 4 देखि माथि। तर यो अब 0 लेभलमा परीक्षा नै हुँदैन। 1 2 3 भनेको चाहिँ यो चाहिँ सेन्टरमै परीक्षा गर्न मिल्छ है। यो चाहिँ सेन्टरमै परीक्षा दिने हो, त्यो भएको भएर डराउनु पर्दैन, यहाँ पास भइन्छ। 4 लेभलमा धेरै फेल हुन्छन् भनेको थिएँ मैले अघि, हाम्रो सेन्टरको कुरा पनि गरेको थियो। त्यस कारणले गर्दा 4 लेभलभन्दा माथि फेरि साधन फ्याङ्गा जस्तै गरेर तपाईँले छप्सु गरेर परीक्षा सेन्टर सिलेक्ट गरेर परीक्षा सेन्टरमा गएर परीक्षा दिनुपर्ने हुन्छ है। यो पनि 80 घन्टाको क्लास हुन्छ। अब ओदाङ्गे जानुहुन्छ तपाईँहरू, जब 81 भन्दा माथि ल्याउनुहुन्छ भने ओदाङ्गेमा जानुभयो। ओदाङ्गे गइसकेपछि 5 लेभलमा चाहिँ दुईवटा भागमा विभाजन गरेको छ। एउटा खिबोन भन्ने हुन्छ, एउटा सिमुवा भन्ने हुन्छ। यो सिमुवा चाहिँ कस्तो मान्छेले अध्ययन गर्छ भन्दाखेरि तपाईँको कोरियाको नागरिकता प्राप्त गर्नको लागि गरिन्छ, तर नागरिकता प्राप्त गर्दैन, म चाहिँ टाइमिङ छ अध्ययन गर्छु भन्दाखेरि गर्न पायो। हाम्रो निराजन सरले पनि पढ्नु भएको छ, मैले पनि यो चाहिँ सिमुवासम्म चाहिँ हामीले पढेर पनि पास भइसकेको छ। यसलाई चाहिँ खुइवायङ भन्छ, खुइवायङ छोङ्गा फ्याङ्का भनेर भन्छ है। अघि सोध्नु भएको थियो नि तपाईँले, छोङ्गा फ्याङ्का भनेको के हो, छुङ्गान फ्याङ्का भनेको के हो, साधन फ्याङ्का भनेको के हो भनेर। अब यसलाई चाहिँ छोङ्गा फ्याङ्का भनेर यङजुयङ र खुइवायङ भनेर मात्रै दुईटा फरक हुन्छ। यो 5 लेभलमा खिबोन चाहिँ अनिवार्य, तपाईँले चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। यो के अरे खिबोन भन्ने कुरा 70 घन्टाको क्लास चाहिँ अनिवार्य लिनुपर्छ। यो 30 घन्टाको क्लास चाहिँ नलिँदा पनि हुन्छ। तपाईँसँग टाइमिङ छ, म चाहिँ पढ्छु भन्नुभयो भने लिँदा भयो, नत्र भने चाहिँ होइन म त नपढ्ने, आवश्यकतै छैन, के म यहाँ कोरियाको नागरिकता बनाउने होइन क्या, म पढ्दिनँ भन्नुभयो भने चाहिँ तपाईँले पाउनुभयो है, फरक चाहिँ पर्दैन। बुझ्नुभयो नि? यो चाहिँ अनिवार्य पढ्नु पर्यो, यो चाहिँ खासै आवश्यक हुँदैन, नपढ्दा पनि हुन्छ। तर नलेजको लागि पढ्छु, कस्तो क्वेसन सोध्छ बुझ्छु भन्नुभयो भने यहाँ अलि बढी चाहिँ कानुन सम्बन्धीको कुराहरू हुन्छ, यो पनि पढ्न चाहिँ पाइयो। तर यो चाहिँ तपाईँले अनिवार्य गर्नुपर्ने हुन्छ। 70 घन्टाको क्लास लिनुभयो भने यङजुयङ छुङ्गा फ्याङ्का भनेर भन्छ। यो परीक्षा पास गर्नुभयो भने तपाईँको लाइफ टाइम के हुन्छ त, सर्टिफिकेट हातमा आउँछ। भिजा जति बेला एन्जाम गर्दा पनि पोइन्ट चाहिँ थपिराख्छ, तपाईँको डेट एक्सपायर पनि हुँदैन। नेपालमा गएर जानुभयो भने पनि तपाईँले चाहिँ कोरियन भाषा मैले पनि पढेको, केआइपी पढेको भनेर तपाईँको सर्टिफिकेटले काम गर्छ। कुरो बुझ्नुभयो नि होइन? अब कुरो बुझिसकेपछि मैले यो यहाँ माथि हेर्नुहोस्, अब अघि मैले भने जस्तै गरेर तपाईँहरूलाई के के भन्छ भनेर भनेको थियो नि होइन। साजन फ्याङ्गा भनेको तपाईँले प्री टेस्ट हो कि तपाईँले पहिलो पटक परीक्षा दिनुहुन्छ, तपाईँको लेभल सिलेक्ट गर्नको लागि कुन लेभल, तपाईँ चाहिँ कुन स्तरको मान्छे हो, कुन लेभलको मान्छे हो भनेर पत्ता लगाउनको लागि साजन फ्याङ्गा दिइन्छ होइन। साजन फ्याङ्गा दिँदाखेरि अब 1 लेभल, 2 लेभल, 3 लेभल, 4 लेभल, 5 लेभल मैले अघि तपाईँहरूलाई भनिदिइसकेको छ। त्यसपछि गएर अरू परीक्षाहरू मैले भनेको थिएँ नि होइन, जेरोको त हुँदैन, 1 देखि 3 सम्म चाहिँ के हुन्छ त त्यही सेन्टरमा परीक्षा बनाउँछ। तर साजन फ्याङ्गा, छुङ्गान फ्याङ्गा, छुङ्गा फ्याङ्गा भन्ने कुरा चाहिँ 4 लेभलको र 5 लेभलको परीक्षा चाहिँ के हुन्छ त फेरि साजन फ्याङ्गा दिए जस्तै गरी परीक्षा सिन्चङ गरेर सेन्टरमा गएर परीक्षा दिनुपर्ने हुन्छ। यसको लागि इल्चङ चाहिँ पहिल्यै तोकिसकेको हुन्छ, डेट चाहिँ पहिल्यै तोकिसकेको हुन्छ है। अब तपाईँहरू भनेको चाहिँ यो 4 लेभलको मान्छेहरू होइन, 5 लेभलको मान्छेहरू अहिले होइन, यो पछि सिक्दा हुन्छ, पछि हेर्दा हुन्छ है। टाइम टेबल भएन भने तपाईँले चाहिँ 4 लेभल ल्याउनु भएछ, 5 लेभल ल्याउनु भएछ भने मलाई इनबक्स गर्नुभयो भने, सोध्नुभयो भने मैले तपाईँलाई भनिदिउँला। अहिले तपाईँको लेभल भनेको यो छुट्याउने कुन लेभलमा जाने भन्ने हो। यहाँसम्म परीक्षा भइसकेको छ, अस्ति भर्खर परीक्षा भयो, अब 7 को 4 मा रिजल्ट आउँदैछ। अब तपाईँहरूले परीक्षा दिने भनेको पिबिटी दिने हो भने है, पिबिटी दिने हो भने, सिबिटी दिने हो भने त सिबिटी चाहिँ तपाईँले महिनामा 2 पटक लगभग नर्मली खुल्छ, त्यति मात्रै थाहा पाउनु होला। यो गर्ने बेलामा अब तपाईँले यो पढेर चाहिँ हाम्रो क्लास लिइसकेपछि सकेसम्म टार्गेट हाम्रो यो हो है। तपाईँले 8 को 2 मा दिन्छु म चाहिँ, अब यसो अनुभव गर्छु, 9 को 20 मा चाहिँ एकदम क्लियर भएर म चाहिँ खतरा जान्ने भएर चाहिँ राम्रोसँग दिन्छु भन्नुभयो भनेपछि it's okay, तपाईँलाई केही भएन, तपाईँलाई राम्रै हुन्छ। जानुभयो भने परीक्षा अनुभव गर्नुहुन्छ, टाइमिङ म्यानेजमेन्ट सम्बन्धी थाहा हुन्छ, तपाईँलाई खुसुलमा कसरी बोल्ने भन्ने कुरा थाहा हुन्छ, के क्वेसन सोध्दो रहेछ भन्ने कुरा चाहिँ जानकारी पाउन सकिन्छ। 8 को 2 मा तपाईँले परीक्षा दिन्छु भन्दा पनि पाउनुहुन्छ है, नपाउने चाहिँ होइन। तर स्पेसियली चाहिँ तपाईँले पढेर दिने भनेको 9 को 20 मा दिनुभयो भने तपाईँ अलि स्टुडेन्ट चाहिँ राम्रो लेभल आउने चाहिँ हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा 8 को 2 मा दिने भयो भने दिनुहोस्, 9 को 20 मा दिनुहोस्, 9 को 20 मा राम्रो रिजल्ट आएन भने 10 को 25 मा दिनुहोस्, 11 को 29 मा दिनुहोस्। यिनी परीक्षा चाहिँ तपाईँले जति पटक दिँदा पनि हुन्छ साजन फ्याङ्गाको है। तर के गर्नु हुँदैन तपाईँले ख्वाजङ सिन्सङ चाहिँ गर्नु हुँदैन। ख्वाजङ सिन्सङ भनेको तपाईँको चाहिँ परीक्षा दिनुभयो है, परीक्षा दिइसकेपछि के भयो त, तपाईँको परीक्षा दिनुभयो अस्ति, अब यो चाहिँ 8 को 2 मा दिनुभयो तपाईँले, तपाईँको चाहिँ लेभल 3 आयो मानौँ ल, तपाईँको लेभल चाहिँ 3 आयो, 3 लेभल आएको थियो। तपाईँले चाहिँ अब 8औं महिनामा त फेरि क्लासहरू खुल्दैछ नि त, ख्वाजङ सिन्सङ भन्ने ख्वाजङ सिन्सङ खुल्छ। ख्वाजङ सिन्सङ खुल्ने बेलामा तपाईँले 3 लेभलमै चाहिँ क्लास भर्ना भइहाल्नुभयो क्या, अनि कक्षा जान सुरु गर्नुभयो भने तपाईँले यता फर्किएर फेरि लेभल टेस्ट दिन्छु भन्दा चाहिँ नो है, फेरि पाउँदैन होइन। मेरो 3 आयो, 3 मा पनि तपाईँले कति ल्याउनु भयो त, 55 ल्याउनु भयो मानौँ ल, 59 जति ल्याउनु भयो क्या, 2 नम्बर मात्रै पुगेन, 4 लेभल आउने थियो। ए होइन नि, म त 4 लेभल ल्याउँछु, 4 लेभल ल्याएर 4 लेभलबाट पढ्छु भन्नुभयो भने यो ख्वाजङ सिन्सङ चाहिँ नगर्ने, तपाईँले के गर्ने त फेरि परीक्षा दिने है। साजन फ्याङ्गा चाहिँ जति पटक दिनुहोस्, 11 12 13 14 15 जति पटक भए पनि दिनुहोस्, तर ख्वाजङ सिन्सङ नगर्दासम्म चाहिँ तपाईँले दिन पायो। ख्वाजङ सिन्सङ गर्नुभयो भने चाहिँ तपाईँले दिन पाउनु भएन। ख्वाजङ सिन्सङ 3 लेभलमा गर्नुभयो भने 3 देखि 5 सम्म पढ्नु पर्यो, 4 लेभल आएको थियो भने 4 देखि 5 सम्म पढ्नु पर्यो है। अब जति आउँछ, 1 लेभल आएको थियो ख्वाजङ सिन्सङ गरिहाल्नुभयो भने 5 लेभलसम्म त्यसैले पढ्नु पर्यो क्या। त्यसरी चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ, त्यो पनि जानिराख्नु होला। अब यो जानिसकेपछि अब हामीले चाहिँ यो कक्षा लिने कुरा चाहिँ को कोले कस्तो व्यक्तिहरूले कक्षा लिन सक्नुहुन्छ भन्ने विषयमा हामीले बनाउने क्लास छ नि, जो निराजन सरले अहिले पढाउनुहुन्छ तपाईँहरूलाई, त्यो कक्षा चाहिँ E9 भिजामा कोरियामा भएको E7 visa चाहिँ जस्तै अब थोरै लेभल ल्याएर 3 लेभल ल्याएर चाहिँ तपाईँले भिजा बनाइसक्नु भएको थियो, पढ्ने फुर्सद छैन, 4 अथवा 5 लेभल ल्याउन पाए हुन्थ्यो भन्नुहुन्छ भनेपछि त्यस्तो व्यक्तिले पायो। D2 भिजामा हुनुहुन्छ, D4ले त अनिवार्य लगभग कोरियन ल्याङ्ग्वेज पढ्नुपर्ने भएको भएर त्यति आवश्यक नहोला, तर धेरैले D4ले पनि पढ्नुहुन्छ, D4ले पनि पायो है। स्टुडेन्ट भिजा भनेर लेखेको रहेछ यहाँ माथि चाहिँ उल्लेख नगर्दा हुने रहेछ। अनि केआइपी अथवा टपिक चाहिँ 2 लेभल ल्याएर तपाईँले चाहिँ के त अलिकति हाई स्कोर ल्याउन चाहनेहरूको लागि चाहिँ यो कक्षा हो। हामीले चाहिँ हाम्रो कक्षामा यो होइन कि यो चाहिँ ओरिएन्टेसन क्लास हो तपाईँहरूलाई, हाम्रो कक्षा चाहिँ हो है, यो कक्षा चाहिँ हो। ल यो कक्षा चाहिँ तपाईँहरूले कहिले र कति बेला कसरी लिन सकिन्छ भन्ने विषयमा तपाईँले चाहिँ हाम्रो यो कक्षा सुरु रजिस्ट्रेसन पिरियड भनेको 3 तारिकसम्म मात्रै छ है। तपाईँको आज 29 तारिक भयो, तपाईँले 3 तारिकसम्म अहिलेको यो क्लास सुन्नुभयो, ओरिएन्टेसन क्लास सुनिसकेपछि होइन म त पढेर परीक्षा दिनु पर्यो हो, अलि राम्रै लेभल आउँछ कि क्या हो भन्ने सोच्नु भएछ भने तपाईँले यो 3 तारिकसम्ममा निराजन सरको फोन नम्बर यो छ, यो पोस्टर देख्न सक्नुहुन्छ। निराजन सरलाई सिधै कल गरेर तपाईँले, हामी चाहिँ 55,000 राखेको छ यसको फी चाहिँ है। यो फी चाहिँ किन राखेको र यसको फाइदाहरू पछाडि मैले भनिदिन्छु, पछाडि राखेको छ होला पक्कै पनि। पछाडि तपाईँलाई यो 55,000 तिरिसकेपछि तपाईँले यहाँ 55,000बाट पाउने केही सेवा सुविधाहरू चाहिँ एकछिनमा भनिदिनेछु। अनि कक्षा चाहिँ तपाईँको शनिबार र आइतबार हुन्छ, साँझ 8:30 बजेदेखि 9:30सम्म हुन्छ है। यो चाहिँ फेरि टाइमिङ पनि मिल्नु पर्यो, क्लास लिन्छु मात्रै भनेर भएन, तपाईँलाई चाहिँ के पनि हुनु पर्यो त, टाइमिङ पनि मिल्नुपर्ने हुन्छ है। त्यसपछि गएर क्लास सुरु चाहिँ जुलाई 5बाट यो शनिबारदेखि हुन्छ है। तपाईँले 3सम्ममा फर्म भर्नुभयो भने निराजन सरसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँले पैसा डिपोजिट गरिसकेपछि तपाईँलाई चाहिँ निराजन सरले एउटा ग्रुप छ हाम्रो है, त्यो ग्रुपमा जोइन गर्नुहुन्छ। जोइन गरिसकेपछि तपाईँले जुलाईको 5 तारिक शनिबार साँझ 8:30 बजेबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, क्लास सुरु गर्न सक्नुहुन्छ है। क्लासमा चाहिँ तपाईँको के हुन्छ भन्दा हाम्रो यो किताब पढाइ हुन्छ है। यो किताब भन्नाले तपाईँले सायथोङ्गा प्रोग्राम साजन फ्याङ्का धेरैले सिल्चन मोइखोसा हुन्छ, ऊ यहाँनिर हेर्नु होला तपाईँहरूले चाहिँ, ऊ यो भागमा छ नि, यो भागमा थान्गी वानसङ भन्ने किताब अनि 2025 पनि हेर्नु होला, ऊ यहाँ माथि लेखिदिएको हुन्छ 2025। यो किताब चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ, आफैले किन्ने हो कुपाङबाट, हामीले तपाईँले लिङ्कहरू राखिदिएको छ है। अब हेर्नुहोस् त, यो जो अघि 55,000को कुरा आएको थियो नि हाम्रो, यो 55,000 शुल्क लिइसकेपछि तपाईँले यस्तो सुविधाहरू, यो सुविधाहरू पाउनुहुन्छ।
तपाईँमा कतिको मनपर्छ कस्तो कस्तो खुसी लाग्यो, मैले आफ्नै दाइमा भेटेँ जस्तो फिल भयो कि भर्खरै आएको 2 दिन भएको थिएन,
त्यो
म्युट गर्नुहोस् न,
म त हटबाट छु, मलाई काम भयो।
होइन, मैले त्यो भएन भने
त्यहाँ।
अब ध्यान दिएर कुरा सुन्नुहुन्न, अनि त्यसपछि पछि फेरि मैले त थाहा पाएन सर, मैले बुझेन सर कि, त्यो हुँदाखेरि म फेरि रिसाइहाल्छ। त्यस कारणले गर्दा क्लास चाहिँ सुन्ने बेलामा चाहिँ धैर्य भएर सुन्नुहोस् ल, राम्रोसँग एकदम धैर्य भएर। तपाईँको म्यासेज मैले कति धेरै म्यासेज पठाउनु भएको छ, म्यासेज मैले हेरेको छैन, तपाईँलाई अन्तिममा मैले क्वेसन उ गर्न लगाउँछु ल। मैले म्युट गरिदिएको, फेरि म्युट अन गर्नुभयो क्या? तपाईँले म्युट गरेर धेरै हल्ला गर्यो भने नि मैले चाहिँ रिमुभ गरिदिन्छु, तपाईँ चाहिँ क्लासमा जोइन हुन मिल्दैन है, त्यो चाहिँ याद गर्नु होला। ल अब चाहिँ तपाईँहरूले अघि शुल्कको बारेमा भएको थियो, यदि अब सुन्नुहोस् होइन, तपाईँले सुनिसकेपछि यो क्लास लिनै पर्छ, ए म त ओरिएन्टेसन क्लासमा जोइन भएको थियो, ए त्यो त फलानाले फेरि क्लास लिएन भन्ला भनेर चाहिँ होइन है। फेरि सुन्नुहोस्, तपाईँले बुझ्नुहोस्, त्यत्तिकै आफैले आफू खुसी मजाले है म आफै दिन्छु भन्नुभयो भने ओके। योभन्दा अगाडि अनुभव गर्नुभएको थियो केआइपीको बारेमा बुझ्नुभएको थिएन भने तपाईँहरू जोइन हुनुभयो, it's okay. तपाईँलाई चाहिँ हाम्रो क्लास लिइसकेपछि, यो ओरिएन्टेसन क्लास सुनिसकेपछि चाहिँ अनिवार्य रूपमा चाहिँ क्लास लिनै पर्छ भनेर मैले भन्दैन। तपाईँलाई भनेको त मैले त एउटा के गरेको त जानकारी दिन खोजेको मात्रै, तपाईँहरूलाई चाहिँ सिकाउन खोजेको मात्रै। थाहा भएको कुरा चाहिँ तपाईँले जान्नुभयो भने तपाईँलाई पनि सहज हुन्छ, अर्कोलाई पनि धेरै पटक फेरि एउटैलाई चाहिँ सँगै भन्दाखेरि तपाईँले धेरै क्वेसनहरू सोध्ने, पालो पालोले चाहिँ मलाई मेसेज गर्दाखेरि हामीलाई चाहिँ अलिकति गाह्रो हुने भएको भएर यसरी समूहमा अहिले त कतिजना हुन्छ, तपाईँहरू 53 जना जति हुनुहुन्छ होइन, 53 जनाले एकैपटक सुन्नुभयो, एकैपटक बुझ्नुभयो भने त हामीले चाहिँ तपाईँहरूलाई मेसेज रिप्लाई गरिराख्न आवश्यक भएन नि त। तपाईँले त बेला बेलामा तपाईँलाई समस्या पऱ्यो भने त सोध्नुहुन्छ हामीलाई। त्यो भएको भएर चाहिँ यो क्लास चाहिँ यसरी तपाईँहरूलाई स्पष्ट तरिकाले जानकारी दिइसकेपछि क्लास लिन मन लागेछ भने लिनुहोस्, लिन मन लागेन छ भने होइन म त आफै दिन्छु भनेर भन्नुभयो भने पनि लिनै पर्छ भनेर चाहिँ कर चाहिँ लगाउँदैनौँ है त। यो अब हामीले तपाईँले 55,000 तिरिसकेपछि यी सेवा सुविधाहरू तपाईँहरूलाई उपलब्ध बनाउँछौँ। के छ भन्दा एक नम्बरमा चाहिँ साजन फ्याङ्गा थान्गी वानसङ माथि किताब देख्नु भएको थियो नि, त्यो थान्गी वानसङ किताबको सबै वर्ड मिनिङहरू पिडिएफ फाइल चाहिँ तपाईँहरूलाई ग्रुपमा प्रोभाइड गर्छौँ। अरू ग्रुपमा चाहिँ यस्तो हुन्छ, तपाईँले पेमेन्टको ग्रुप एउटा हुन्छ, त्यहाँ चाहिँ अरू जोइन हुन मिल्दैन, तपाईँले जो जसले उ गर्नुहुन्छ त त्यो मान्छेलाई मात्रै एक्सेस दिएको हुन्छ, त्यो मान्छेहरूले मात्रै पाउनुहुन्छ है। अनि त्यसपछि क्लास लिइसकेपछि जस्तै तपाईँको चाहिँ कहिले डे हुन्छ, कहिले नाइट हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ शनिबार कहिले काम हुन्छ, अथवा तपाईँ चाहिँ कुनै कारणवश अथवा तपाईँको साथीहरू ग्यादरिङ भयो, क्लास लिन सक्नु भएन भने तपाईँलाई चाहिँ हामीले के गर्छौँ त अब्सेन्ट हुँदाखेरि भिडियो प्रोभाइड गर्छौँ। भिडियो चाहिँ फेरि अर्कोले हेर्न मिल्ने हुँदैन, हाम्रो चाहिँ हाइड हुन्छ कि तपाईँलाई मात्रै एक्सेस दिएको हुन्छ, तपाईँले मात्रै हेर्न मिल्ने खालको भिडियो त्यसरी प्रोभाइड गरिदिन्छौँ है। अनि त्यस पछाडि यो सरी मैले माथि वर्ड मिनिङ भनेको छु, यो फुल कोर्स भनेको छ नि तपाईँको, योमा चाहिँ 3वटा सिल्चन मोही कोर्स छ, मोडल क्वेसन 3वटा छ। अनि त्यस पछाडि च्याप्टर 1 र च्याप्टर 2 मा कोरियाको 0 लेभलदेखि केआइपीको 0 लेभलदेखि 5 लेभलसम्मको किताबहरूबाट समावेश भएको कोर्स छ। यो फुल कोर्स पढाइ हुन्छ, अप्सन हुँदा भिडियो भइहाल्यो।
अनि वर्ड मिनिङ मैले अघि भनेको थिएँ नि होइन, तपाईँहरूले चाहिँ वर्ड मिनिङ चाहिँ प्रोभाइड हुन्छ। हाम्रो यो वेबसाइट पनि छ, वेबसाइटबाट पनि त्यो त हुन्थ्यो, तर वेबसाइट भन्दा पनि तपाईँलाई हामीले डाइरेक्ट पिडिएफ फाइल उपलब्ध बनाउँछौँ। त्यसपछि हाम्रो क्लास लिनुभयो र ग्रुपमा हुनुभयो भने तपाईँलाई चाहिँ हामीले यो केआइआइपी, सोसिनेट, आइडी, पासपोर्टहरू बनाउनमा सहयोग गर्छौँ। यस्तै ग्रुप बनाउँछु, मैले नै गर्ने हो त्यो काम चाहिँ। तपाईँलाई ग्रुप बनाउँछु अनि त्यसपछि मैले गरिदिँदैन कि मैले यहाँबाट सबै तपाईँलाई गाइड गर्छु, सिकाइदिन्छु, यस्तो गर्नुहोस्, यहाँ जानुहोस्, यहाँ भन्छु, तपाईँले एकैपल्टमा गर्नुपर्छ। अनि यो फी तिरिसक्यो, यो 55,000 तिर्नुभयो है, तपाईँले क्लास लिनुभयो, तर परीक्षा दिन जानुभयो, परीक्षा दिन जाँदाखेरि 3 लेभलभन्दा पनि तलै आयो भनेपछि तपाईँले अर्को क्लास फेरि तपाईँलाई निःशुल्क हुन्छ, फ्रीमा चाहिँ अर्को निःशुल्क रूपमा तपाईँले क्लास लिन मिल्नुहुन्छ। यो चाहिँ हामीले एउटा के गर्छौँ भन्दा तपाईँलाई सेवा दिएका हुन्छौँ। यो 55,000बाट सबै कुराहरू प्रोभाइड हुन्छ है। त्यसपछि यही 55,000मा तपाईँलाई इक्जाम दिने मेथड, तपाईँलाई परीक्षा दिने बेलामा परीक्षा दिनुभन्दा अगाडि यो सिकाउँछौँ, आइडी पासपोर्ट बनाइदिन्छौँ। आइडी पासपोर्ट बनाइसकेपछि तपाईँलाई चाहिँ परीक्षा फर्म भर्न सिकाउँछौँ। परीक्षा फर्म भर्नुभन्दा अगाडि, परीक्षा फर्म भर्न सिकाइसकेपछि परीक्षा दिनुभन्दा अगाडि चाहिँ इक्जाम कसरी दिन सकिन्छ, टाइमिङ म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, इक्जाम दिन जाँदा के के चाहिन्छ, कसरी इक्जाम दिन जानुपर्छ, खुसुल सियम दिने बेलामा चाहिँ कस्ता कस्ता क्वेसनहरू आउँछन्, कसरी चाहिँ फ्रेस गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई यो हामीले प्रोभाइड गर्छौँ है। यी विषयहरूमा चाहिँ तपाईँको के हुन्छ त 55,000 शुल्क त्यसैमा के हुन्छ, चैट हुन्छ है, चैट। ल यति बुझ्नुभयो होइन त? यो बुझिसकेपछि अब हाम्रो क्लासको बारेमा एकछिन तपाईँले क्वेसन गर्ने अहिले नबोल्नुहोस्, एकछिनमा पाउँछ है।
सर।
क्लासको बारेमा मैले तपाईँलाई माथि क्लास, हाम्रो क्लास चाहिँ लिइसकेपछि तपाईँले पैसा तिरिसकेपछि शुल्क के के लाग्छ, त्यस पछाडि किताब कुन पढाइ हुन्छ, अनि को सरले पढाउनुहुन्छ, कहिलेदेखि पढाइ हुन्छ, कहिलेसम्म फर्म भरिसक्नुपर्ने हो, त्यस पछाडि को को व्यक्तिले परीक्षा लिन सकिन्छ, परीक्षा चाहिँ कहिले कहिले दिन मिल्छ, परीक्षा दिइसकेपछि कति आयो भने कति लेभल हुन्छ र त्यो लेभल पढ्नको लागि चाहिँ कति घन्टा टाइमिङ लिनुपर्छ, कति घन्टाको टाइमिङमा चाहिँ परीक्षा दिनुपर्छ भन्ने भयो। त्यसपछि गएर अरू के भयो त, सुरुमा परीक्षा दिने बेलामा तपाईँहरूले कस्ता कस्ता क्वेसनहरू सोधिन्छ भन्ने कुरा विषयमा भयो, मोडल क्वेसन कस्तो खालको हुन्छ भन्ने कुरा भयो, परीक्षा दिने बेलामा चाहिँ कुन कुन तरिकाबाट परीक्षा दिन सकिन्छ भन्ने विषयमा भयो र केआइआइपी भनेको के हो, यो किन पढ्नुपर्छ भन्ने विषयमा तपाईँले फुल डिस्क्रिप्सन गरिसकेपछि, जानकारी दिइसकेपछि यतिसम्म सलम्याङ गर्दै गर्दाखेरि अब आवर सर्भिसको बारेमा थोरै एडभर्टाइजिङ गर्छु मैले। फेरि म हाम्रो बारेमा पनि अलिकति त बोल्नु पऱ्यो तपाईँहरूलाई होइन, यहाँ जोइन हुनुभएको छ। हाम्रो स्पेसियली चाहिँ हामीले यो इपिएस नेपालमा चाहिँ इपिएस अनलाइन मार्फत अनलाइन क्लास अहिले चाहिँ छैन है, अहिले नयाँ बुक पनि भयो, अहिले धेरै स्टुडेन्ट पनि छैन, तपाईँलाई धेरै थाहा होला, तपाईँको आफन्तहरू पनि पढ्दैन। त्यस कारणले गर्दा पहिला चाहिँ हामीले यो अनलाइन क्लास निःशुल्क लिन्थ्यो, अहिले पनि अब स्टुडेन्ट भयो भने लिन चाहिँ खोजेको, तर अहिले चाहिँ छैन यो। अनि त्यसपछि फ्री युबिटी इक्जाम, योभन्दा अगाडि धेरै हामीले तपाईँको परीक्षाको टाइमिङ त हाम्रो एक दिनमा चाहिँ 5,000 7,000सम्मले पनि के गर्नुहुन्थ्यो भने परीक्षा दिनुहुन्थ्यो कि यो हामीले अनलाइन मार्फत हामीले निःशुल्क रूपमा प्रोभाइड गर्थ्यौँ। हाम्रो अहिले पनि तपाईँको सर्च गर्नुभयो भनेपछि अहिले पनि उपलब्ध छ, तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। इक्जाम चाहिँ घरमै बसेर मोबाइल, कम्प्युटर, ल्यापटप जे छ त्यो साधनबाट चाहिँ निःशुल्क रूपमा प्र्याक्टिस गर्न मिल्ने सुविधा दिएका थियौँ है। अनि हामीले चाहिँ यिनी क्लासहरू बनाउँछौँ, केआइपी, टपिक, टपिक I, topic आइआईको बनाउँछौँ, तर अहिले टपिक I र आइआईको चाहिँ छैन। त्यो खासै स्टुडेन्टहरू टपिक I र आइआईमा चाहिँ इन्ट्रेस्ट नहुने। योभन्दा अगाडि हामीले फेरि टपिकका क्लासहरू, आईका क्लासहरू चाहिँ दुईपटक पनि हामीले निःशुल्क व्यवस्था गऱ्यौँ। त्यो निःशुल्क गर्दाखेरि चाहिँ पढ्ने भनेर आउने, नपढिदिने भएको भएर यो अलि त्यति छैन अहिले है। कम्प्युटर कोर्समा चाहिँ हामीले कम्प्युटर कोर्समा चाहिँ भिडियो एडिटिङ, फोटोसपको क्लास, ग्राफिक डिजाइन, त्यसपछि गएर पावर पोइन्ट निःशुल्क गरेका थियौँ, एमएस वर्ड, यिनीहरूमा चाहिँ क्लासहरू भएको थियो। अहिले कम्प्युटर सरलाई हाम्रो फेरि अहिले कम्प्युटर सरले चाहिँ हाम्रै यो राप्तीको स्मारिकाको काम गरिराखेको भएर बिजी भएको भएर यसले कम्प्युटर क्लासहरू पनि छैन अहिले है। अनि हाम्रोबाट चाहिँ तपाईँहरूले यिनी सेवाहरू पनि लिन सक्नुहुन्छ। निराजन सर यहाँ आफै हुनुहुन्छ, हाम्रो मिसले पनि तपाईँको के अरे लोन सम्बन्धीको काम गर्नुहुन्छ। त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो कमला ओली साउद पनि हुनुहुन्छ। हामी चाहिँ तपाईँहरूले यिनी सबै सेवाहरू पनि हामीबाट लिन चाहिँ सकिन्छ, तर हामीले चाहिँ त्यस्तो गर्ने होइन। मेनली चाहिँ यो भिजा यताउति छ नि, भिजाको काम चाहिँ खासै हामीले नै गर्दैनौँ, तपाईँलाई गाइड गर्ने मात्रै गर्छौँ। हामी त्यसरी पैसा लिएर भिजा बनाइदिने, त्यसपछि गएर भिजाको लागि सिमसुङ गरिदिने चाहिँ गर्दैनौँ है। एयर टिकटको लागि चाहिँ हाम्रो पहिला एकजना हुनुहुन्थ्यो हाम्रै पार्टनरमा, अहिले उहाँले चाहिँ एयर टिकटमा अलि अल्छी गर्नुभयो।
त्यो भएको भएर एयर टिकटको बारेमा पनि ट्याक्कै अब हामीले नै बेच्ने चाहिँ गर्दैनौँ है त त्यो चाहिँ। अनि लिगल एडभाइस एन्ड इपिएस न्युजमा यो चाहिँ हाम्रो इपिएस नेप्लिज इन कोरिया भन्ने फेसबुक पेज हाम्रो पनि हो। म आफै पनि त्यहाँको चाहिँ ऊ भएको भएर तपाईँले त्यहाँबाट न्युजहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि हाम्रो बारेमा चाहिँ अलि हेर्नको लागि तपाईँले epsquestion.com भन्ने वेबसाइट छ, यो भिजिट गर्नुभयो भने तपाईँले यहाँबाट चाहिँ डिटेलहरू पाउन सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुभयो भने मेरो नम्बर यहाँ छ, तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फोन नम्बर त मैले खासै धेरै फोनहरू रिसिभ चाहिँ गर्दिनँ, मेसेज पठाउनु भयो भने तपाईँलाई अलिकति टाइमिङ मिलाएर मैले चाहिँ उ गर्छु है। यो थियो, तर मैले यो गर्दिनँ, अहिले तपाईँलाई देखाइदिएन ल, किनकि अब इपिएस क्वेसनको बारेमा तपाईँलाई मैले भनिसकेँ, तपाईँले आफैले कहिले काहीँ हेर्नु होला। हाम्रो प्रोग्रामको फोटोहरू चाहिँ प्रोफाइल हेर्नुभयो भने हुन्छ। बुकको लिङ्क चाहिँ मैले तपाईँहरूलाई कम्प्युटरबाट भन्दा पनि मलाई यो सजिलो हुने भएको भएर गोलो लगाउने यताउति ट्याबबाट गरेको भएर बुक चाहिँ किताबमा छ, के अरे कम्प्युटरमा छ, मैले यो देखाइदिएन ल। पुरानो भिडियोहरू थियो, पुरानो भिडियोहरू खासै तपाईँहरूलाई त्यति आवश्यक चाहिँ नपर्ला। यिनी यिनी विषयहरूमा मैले तपाईँहरूलाई जानकारी दिएँ। अब चाहिँ तपाईँले के गर्नुहोस् भने आफ्नो माइक अन गर्नुहोस्, तपाईँलाई लागेका जिज्ञासा प्रश्न र अझै भन्न अझै मैले बोल्दा बोल्दै एक घन्टा बोल्दाखेरि पनि तपाईँलाई नपुगेका नभएका कुराहरू केही छ भने भन्नुहोस्।
हजुर सर, म बिचमा स्वाट्टै छुटेँ अनि एउटा अघि सोधिरहेको थिएँ चुङ्गा फ्यङ्गा र साजन, त्यसमा अलिकति क्लियर गराइदिनु न सर। अघि एकचोटि छुटेँ।
ल हेर्नु, साजन फ्याङ्गा भनेको सुरुमा दिने परीक्षालाई साजन फ्याङ्गा भन्छ। तपाईँले 0 लेभलदेखि 5 लेभलसम्म जति पनि आउन सक्छ, यो चाहिँ सुरुमा दिने परीक्षा हो साजन फ्याङ्गा है। साजन फ्याङ्गा दिइसकेपछि तपाईँले 1 2 3 आउँछ, 3 का 1 2 3 चाहिँ 1 2 3 लेभलको परीक्षा भनेर भन्छ। छुङ्गान फ्याङ्गा भनेको 4 लेभलको परीक्षालाई छुङ्गन फ्याङ्गा भन्छ, छुङ्गान फ्याङ्गा भन्छ है। छुङ्गा फ्याङ्गा भनेको चाहिँ के हो त भन्दा 5 लेभलकोलाई चाहिँ छुङ्गा फ्याङ्गा भनेर भन्छ। छुङ्गामा चाहिँ दुईवटा हुन्छ, यङजु यङ र खुइवा यङ भनेर हुन्छ भनेर हामीले
होइन, अब मैले सुरुचोटि दिँदैछु भनेपछि मैले कुन एक्जाम छुङ्गा फ्याङ्गा पनि दिनु पाउँछ सर?
छुङ्गा पाउँदैन तपाईँले। साजन फ्याङ्गा भने त मैले अघि सुरुमा दिने बेला साजन फ्याङ्गा दिने, अनि 85 भन्दा माथि आएछ भने सिधै तपाईँले छुङ्गा फ्याङ्गा दिन पायो, तर 85 भन्दा तल आएछ भने लेभल हुन्छ, लेभलमा पढ्नुपर्ने हुन्छ है।
ए हुन्छ सर, thank you.
ल अरूलाई कसैलाई केही प्रश्न जिज्ञासाहरू छ भने भन्नुहोस्।
सर मलाई एउटा कुरा थियो हौ।
सर यो
जस्तै हामीले अहिले ओमान ओसन तिरेर हामीले त्यो तपाईँले दिने सर्भिसको कुरा गर्नुभयो नि, जस्तै कोर्स पढाउने र वर्ड मिनिङ त भइहाल्यो, त्यस बाहेकका लगभग कुराहरू जस्तै आइडी बनाउने यताउतिका कुराहरू त हामीले युट्युबहरूमा हेरेर पनि गर्न सकिन्छ। तर पछि जस्तै हाम्रो 3 लेभल अथवा म्याक्सिममको आउने 3 लेभल हो, 3-4 लेभल आएपछि जब त्यो ख्वाजाङ सिन्चङ हुन्छ नि, त्यो चाहिँ एउटा निश्चित समयमा खोलिदिने हुनाले अब कसैको ड्युटी हुन्छ, म्याक्सिममको ड्युटी नभए पनि हामीले गर्न सकिन्न क्या सर, फोनबाट अथवा इन्टरनेटले डिभाइसले गर्दा पनि। अनि बरु त्यो कुरामा चाहिँ हामीलाई अलिकति सहजता दिएदेखि त्यो गर्न सकिँदैन सर।
त्यो चाहिँ यस्तो हो फेरि तपाईँको के हुन्छ भन्दाखेरि अब योभन्दा अगाडि चाहिँ मैले के गर्थ्यो भन्दा तपाईँको चाहिँ फर्म भरिदिने, यो तपाईँहरूको क्लासभन्दा पनि अघिल्लो क्लासदेखि मैले त्यो अप्सन हटाइदिएको के।
हजुर।
पहिला केआइपी फर्म भर्न नसक्नेहरूलाई चाहिँ फर्म भरिदिने सेवा चाहिँ उपलब्ध बनाएको थियो।
हजुर।
त्यसपछि त्यो गर्ने बेलामा तपाईँको कस्तो भइदियो भने अब हाम्रो अब अहिले पो निराजन सरको एउटा क्लास छ, पहिला योभन्दा अगाडि त हाम्रो सुषमा र सायरा मिस भनेर दुईवटा क्लास हुन्थ्यो नि त। दुईवटा क्लास भन्दा नर्मली तपाईँको 60-70 जनाभन्दा बढी नै स्टुडेन्ट हुने। अनि हुने बेलामा के भइदियो भने त्यो सक्ने मान्छेले पनि त्यसको फुर्सद छ, उसले म्यासेज रिप्लाई गरेको गरेको छ, सर मेरो भयो गरिदिनु भयो सर भनेर उताबाट म्यासेज पठाएको पठाएछ। त्यस्तो फुर्सदिलो मान्छेले पनि के गर्ने त आइडी पासवर्ड दिने, ल तपाईँ गरिदिनुहोस् है, तपाईँले गरिदिन्छु भन्नुभएको छ भनेर दिने। अब 60-70 जनाले दिँदाखेरि चाहिँ तपाईँको के हुने भइदियो त, 60-70 जना दिनु हुन्थ्यो, 23 जना जतिले दिनुभएको थियो।
होइन होइन सर, मैले तपाईँले उसको तपाईँले होइन
त्यो हुँदाखेरि हामीले त्यो अप्सनलाई हटाएको हो, त्यो सुविधा चाहिँ दिन सकिन्न भनेर चाहिँ।
हजुर।
त्योभन्दा त अब झन् तपाईँको इक्जाम फर्म भन्दा त झन् ख्वाजङ सिन्चङ त धेरै हार्ड हुन्छ। अब मैले आफैले पनि अब दिनमा एकजनाको भन्दा धेरै त ल कहिले हानेको पनि छैन, सक्दा पनि सक्दैन।
हो। सकिँदैन।
हेर्नु अब तपाईँले त्यो सुविधा दियौँ भने त तपाईँले चाहिँ अब एउटा क्लासमा हाम्रो अब 30देखि 35 जना स्टुडेन्ट हुन्छ, 30देखि 35 जना स्टुडेन्ट, 30देखि 35 जनाले हामीलाई आइडी दिनुभयो भने त तपाईँको एउटा हामी त एकजनाको हो।
हजुर। होइन सर, टाइम।
त्यो गर्दाखेरि चाहिँ झन् गज्याङ गुजुङ हुन्छ, सर्भिस चाहिँ हामीले दिए जस्तो पनि हुँदैन, हामीलाई चाहिँ त्यति प्रभावकारी पनि हुँदैन। त्यो भएको भएर त्योलाई चाहिँ हामीले दिन चाहिँ सक्दैनौँ भनेर चाहिँ बुझ्नुभयो भने हुन्छ। ओके, मैले भन्दै
सर यो
सर। ए।
साजन फेङ्गाबाट भिजा एक्सटेन्सन गर्न सकिन्छ कि नै सर? साजन फेङ्गाको मार्क्स
सकिन्छ, सकिन्छ।
कति समयसम्मलाई भ्यालिड हो सर यो?
2 वर्षको हुन्छ भ्यालिड।
ए हस् हस्।
सर, समस्या भनेकै त्यही ख्वाजन सिङसनमा हो क्या सर। ख्वाजन सिङसँगै गर्न सकिँदैन अनि पढेको र नपढेको त्यत्तिकै हुन्छ।
त्यो त थाहा
त्यही हो, अब भिजा एक्सटेन्ड गर्ने बेलामा साधन फेङ्गा दिने बस्ने समस्या त्यही भइरहेछ क्या सर।
जस्तै सर सबैको अनि सबैको एउटै लेभल पनि आउँदैन, अनि एक्जाम दिने सबैले फेरि यस्तो पनि हुन्छ नि त सर, जस्तै म्याक्सिममको 3 लेभल आउँछ अनि 3 लेभलमै ख्वाजाङ सिन्चङ गरिहाल्छु भन्ने पनि हुँदैनन्, कति त म 4 लेभल ल्याएर।
त्यो हुँदैन तपाईँको। होइन, तपाईँले भन्नुभयो नि त्यो मात्र, तपाईँले जति भन्नुभयो नि यो अनुभव चाहिँ सबै लिइसकेको भएर यो त सब थाहा छ नि त तपाईँको।
हजुर। हजुर।
तपाईँले भन्नुभयो नि कसैले त अब फर्म भर्दैन होला, मैले आफ्नै साथीहरू एकदम नजिकको क्लोज साथीहरू मेरै आफन्तहरूको त फर्म भरिदिन सक्दैन, त्यो भएको भएर त्यस्तो भन्ने हुँदैन क्या।
हजुर।
तपाईँको स्टुडेन्टलाई चाहिँ हामीले त्यो दिन्छौँ भन्ने हो भने त्यो 2 लेभलको होस्, 3 लेभल, 4 लेभलको होस्, त्यो कमै होस् थोरै होस्, 3-4 जनाले दिएमा पनि त तपाईँको एउटाको गरिदियो, तपाईँको 3 जनाको गरिदिएन भने त ए यो त अनि तपाईँले चाहिँ खजन सिन्चन गरिदिन्छु भनेर भन्ने, अनि खै खजन सिन्चन गरिदिएको भनेर एउटालाई मात्रै क्वेसन गर्नुभयो भने त हाम्रो त अब एउटाको पो हुन्छ हेर्नु, अब 4 जनाको त खजन सिन्चन एउटाले त गर्न सकिन्न, त्यो हुँदाखेरि समस्या हुन्छ। त्यो
हजुर।
24 र 25को बुकमा के फरक हुन्छ सर?
चाहिँ पोसिबल। हजुर,
यो 24 र 25को बुकमा के फरक हुन्छ?
24।
24 र 25को बुकमा यस्तो छ, खासै फरक छैन तपाईँले, तर सिल्चन मोही खोसा चाहिँ फरक छ पछाडिको, तर नर्मल्ली अब म चाहिँ त्यही चलाउँछु, के पैसा खर्च गर्नु र भन्नुहुन्छ भने त्यही चलाउँदा पनि हुन्छ।
एक वर्ष।
च्याप्टर 1 र च्याप्टर 2 मा खासै फरक छैन, मोडल क्वेसन चाहिँ डिफ्रेन्ट छ, त्यति हो।
सर, अनि हाम्रो क्लासमा 3 आयो भने चाहिँ फेरि 3देखि पढ्ने हो कि 4 आयो भने चाहिँ सर हो नपढ्ने हो? 3 आयो भने चाहिँ फेरि फ्री क्लास हो सर?
होइन, हामीले चाहिँ तपाईँले 3 लेभल ल्याउनु भयो, म फेरि क्लास लिन्छु भन्नुभयो भने हामीले निःशुल्क दिन्छौँ।
ए हजुर सर।
4 लेभल आयो भने त हामीले दिँदैनौँ। तर फेरि एउटा कुरा त्यो भयो, एउटा चाहिँ अहिले जानिराख्नुहोस् ल, पछि फेरि बिचमा आएर गर्नुहुन्छ कि एउटा कुरा चाहिँ तपाईँले के जान्नुपर्छ भन्दा योभन्दा अगाडिका स्टुडेन्टहरूले होइन नि सर मैले त अनि अलिक पछि परीक्षा दिने हो, मैले परीक्षा दिएको छैन, फेरि पढ्छु, अर्को क्लासमा जोइन हुन्छु भन्नुहुन्छ कि, त्यो चाहिँ पाइन्न त।
ए। हजुर सर, हो यो अगाडि नै जानकारी दिनु सर।
तपाईँले परीक्षा दिइसकेपछि हामीलाई स्क्रिनसट पठाउनु भयो भने को सरले पढाउनु भएको त्यो सरसँग फेरि तपाईँलाई चाहिँ जोइन बनाइदिएर, अथवा त्यो सरको क्लास छैन भने जस्तै अहिले निराजन सर लिनुभयो, निराजन सरभन्दा पछाडि अर्को मिसले पनि लिनुहुन्छ होइन, त्यति बेलामा चाहिँ त्यतातिर भए पनि हामीले चाहिँ जोइन बनाएर चाहिँ पढ्ने व्यवस्था चाहिँ मिलाउँछौँ। तर तपाईँले परीक्षा दिएर के हुनुपर्छ त, प्रुफ चाहिँ हामीलाई चाहिन्छ है।
ओके सर, हुन्छ त्यसो भने।
सर यो
हजुर भन्नुहोस्, क्वेसन त भन्नुहोस्,
सर।
भन्नुहोस्, सुनिरहेको छु।
ए यो के भन्छ हाम्रो यो हजुरहरूले क्लास चाहिँ कहिलेबाट गर्नुहुन्छ?
तपाईँ त्यसले हेर्दै त हेर्नु भइन्छ अनि कति बेला जोइन हुनुहुन्छ?
त्यही त म भर्खर जोइन, अघि अघि भर्खरबाट जोइन भएको। यो क्लास कहिलेबाट सुरु छ?
जुलाई 5बाट।
जुलाई 3बाट होइन सर?
ए।
3 सम्ममा चाहिँ तपाईँले रजिस्ट्रेसन गर्नुपर्छ, नाम दर्ता गर्नुपर्छ, पेमेन्ट गरिसक्नुपर्छ।
हजुर। हजुर, अनि यो पेमेन्ट गर्ने यसैबाट ऊ सबै छ होइन सर?
पेमेन्ट चाहिँ सबै ग्रुपमै दिएको छ नि, डिटेल त सबै डिटेल ग्रुपमा छ।
सर, अनि मैले पैसा तिर्न अहिले तिरेर अब जस यो पटकको इक्जाम नदिकन अर्को पटकको इक्जाम दिन्छु, तयारी गर्छु 9मा भन्यो भने चाहिँ त्यस्तो अवस्थामा के गर्दा चाहिँ राम्रो हुन्छ सर?
तपाईँले पैसा तिरेर पढ्दै गर्ने, बरु चाहिँ इक्जाम नदिन्दासम्म चाहिँ सेल्फ स्टडी गर्ने, इक्जाम दिएर 3 लेभलभन्दा तल आयो भने फेरि म चाहिँ क्लास लिनुपर्ने भयो, मेरो त 3 लेभल मात्र आयो भन्नुभयो भने अर्को क्लास पढ्न पायो।
ए, बिचमा इक्जाम दिएर 3 लेभलसम्म आयो भने चाहिँ?
इक्जाम नदिँदासम्म चाहिँ पाउँदैन है। तपाईँले जस्तै अब अहिले पढ्ने अनि त्यसपछि फेरि इक्जामै नदिने, अनि फेरि पछि चाहिँ म त फेरि पढ्छु, मेरो त अलिक भएन, अस्ति टाइमिङ मिलेन, अनि अस्ति म कहाँ गएँ के गरेँ त्यस्तो भन्नुभयो भने चाहिँ मिल्दैन है।
ए, त्यो पैसा चाहिँ रिटर्न आएन, जस क्लास लिन अर्को चोटिमा पाएन भन्न खोज्नु भएको सरले।
त्यो त्यस्तो भयो भने त्यस्तै बुझ्नुहोस् न। जो भए पनि तपाईँले दिइसकेपछि चाहिँ पायो, परीक्षा दिएर लेभल कम आयो भने पायो।
हजुर हजुर।
लेभल चाहिँ लेभलै नदिकन फेरि कक्षा लिन्छु भन्दा चाहिँ पाएन भन्ने मात्रै बुझ्नुहोस्।
ए, भनेपछि अब 3 लेभल ल्याउँदाखेरि चाहिँ अलिक क्लास सिन्चङ गर्न यताउता गर्न अलिक टाइमै लाग्छ, झ्याउ हुन्छ।
4 लेभलबाट त
कम्तीमा पनि 4 लेभल टार्गेटै राख्नुपर्ने भयो नि त सर।
पढ्ने त टार्गेट होइन कि तपाईँले चाहिँ क्लास मजाले पढ्नुभयो भने 4 लेभल चाहिँ त्यत्तिकै आउँछ क्या।
4-5। हजुर।
तपाईँ पढ्नु पर्यो।
ए ल, धन्यवाद सर। हजुरको क्लास अब जस ब्रिफिङ लिन पाएँ, खुसी लाग्यो। म पनि जोइन हुन्छु सायद, अब हेरौँ, यो भन्दा पनि 9कोमा चाहिँ इक्जामको तयारी गर्नु पर्यो भनेर सोचिरहेको छु।
यो इक्जाम तपाईँको 8को 2मा त यसले भ्याउँदै भ्याउँदैन क्लास, हाम्रो 9कै 20लाई नै हुन्छ टार्गेट त, तर अलि अलि छिटो अगाडि सकिन्छ। कोही कोही चाहिँ के हुन्छ भन्दाखेरि एकदम टाइट हुने भयो कि पहिलाको इक्जामहरू हाम्रो त्यस्तै भएको भएर अर्को हप्ता चाहिँ परीक्षा दिनुपर्ने, यो हप्ता क्लास सकिने भएको भएर चाहिँ हामीले तपाईँको के गरेको थियो, त्यही भएको भएर चाहिँ हामीले अलि यसलाई छिटो बनाएको हो।
अनि त्यही भएर चाहिँ अब पैसा अगाडि पेमेन्ट गरेर फेरि
तपाईँहरू चाहिँ अब जस्तै अहिले पढ्दै गर्ने अनि 9को उतिमा परीक्षा दिन्छु भन्दाखेरि पायो।
सर, हाम्रो यो अरू टाइमको क्लासहरू पनि छ होला तपाईँहरूको गर्ने योजना के?
सर कस्तो कस्तो भन्नुभयो अरे, फेरि एकचोटि रिभाइज गरिदिनु त सर।
के को लागि?
त्यो अहिले चाहिँ।